Otish.com. Learn anywhere, anytime.
सबैलाई नमस्कार है। अब आज हामी जीम्याटको यो फ्याक्टर्स एलसिएम एचसिएफ सम्बन्धी यहाँ यो पनि यो 10वटा इक्जाम मध्ये 4वटा इक्जाममा सोधेको यसबाट। यो जीम्याटमा अलिक धेरै सोध्ने टपिक मध्ये यो पनि एउटा पर्छ। अब फ्याक्टर्स भने कसरी सोध्छ त भन्दा 30का फ्याक्टर्सहरू, 30का फ्याक्टर्स कतिवटा छन् अथवा 30लाई निशेष भाग जाने संख्या, 30लाई निशेष भाग जाने संख्या, 30लाई निशेष भाग जाने संख्या कतिवटा छन्? यो दुई तरिकाले सोध्ने भयो। एउटा 30का फ्याक्टर कतिवटा हुन्छन् भनेर, अर्को 30लाई निशेष भाग जाने संख्या कतिवटा हुन्छन् भनेर। अब यसलाई त हामीले लेख्न बुझ्न नि सक्दैनौँ। 30लाई एकले निशेष भाग जान्छ, दुईले जान्छ, तिनले जान्छ, पाँचले जान्छ, छले जान्छ, 10ले जान्छ, 15ले जान्छ, 30ले जान्छ। 1 2 3 4 5 6 7 8, आठवटा सङ्ख्याले यो 30लाई निशेष भाग जाने रहेछ। यहाँ हेर्नुहोस् है, अब एकले जाने भयो, दुईले जाने भयो, तिनले जाने भयो, पाँचले, छले, 10ले, 15ले, 30ले, आठवटा। अब यो त अहिले हामीलाई यदि गणना लेख्न सक्ने भयो, तर आन्सर चाहिँ यो। तर हरेक क्वेसनलाई त्यसरी थाहा हुँदैन। अब यसको ट्रिक चाहिँ, इक्जाम ट्रिक चाहिँ के गर्ने भनेपछि, इक्जाम ट्रिक चाहिँ यो 30लाई प्राइम फ्याक्टर गर्ने, प्राइम नम्बरले हामी प्राइम फ्याक्टर गर्ने। दुना 15, 3 पञ्चे 15, यो सबैमा एक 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 छ। यो 2को पावर 1 भयो, 3को पावर 1 भयो, 5को पावर 1 भयो, एउटा भयो भने पावर 1 गर्ने। जस्तो 8 आउला, 8 आउला, अब यसलाई 2 4 2 दुना 4 यसरी भनेपछि 2को पावर 3 गर्ने होइन। अब एउटै आयो भने 2, अब यो पनि सबैमा एक आयो, यो एक त पावर जति छ त्यति लेख्ने, यो पनि पावर जति छ त्यति लेख्ने, पावर जति छ त्यति लेख्ने, यो पावरमा भएको अङ्क लेख्यो। प्लस यो प्राइम नम्बरलाई आफूभन्दा बाहेक एकले पनि निशेष भाग जान्छ। यो दुई प्राइम नम्बर, त्यसलाई आफूभन्दा बाहेक एकले पनि निशेष भाग जान्छ, आफूभन्दा बाहेक एकले पनि निशेष भाग जान्छ, आफूभन्दा बाहेक एकले पनि निशेष भाग जान्छ, आफूभन्दा बाहेक, आफू त भइ नै गयो, अनि एकले पनि निशेष भाग जान्छ भनेपछि यो 2 2 2 आठवटा यसरी। अब यसलाई चाहिँ यो यहाँ 3 आयो, पावर 3 हो, यो दुई प्राइम नम्बर हो, सबैमा एक एक जोड्ने, यो पावर लेखेर एक एक जोडेर गुणन गरे पनि हुन्छ। यसलाई यसका चारवटा हुँदो रहेछन्, 8लाई निशेष भाग जाने सङ्ख्या 4वटा हुँदो रहेछन्, 30लाई चाहिँ 8वटा। हुन चाहिँ यी 8वटा यसरी भएको हो। अब हामीले इक्जाममा चाहिँ यो ट्रिकमा जाने, यसलाई प्राइम फ्याक्टर गर्ने, अनि पावरमा आउँछ कतिवटा छन्, दुईटा आयो भने पावर 2, तिनवटा आयो भने पावर 3, चारवटा आयो भने पावर 4, यहाँ एउटा भन्दा छैन पावर 1, यसको नि पावर 1, यसको नि पावर 1, सबैमा एक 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 जोड्ने, किनकि यो 2 भनेको प्राइम नम्बर हो। प्राइम नम्बरलाई आफू र एकले निशेष भाग जान्छ, एकले जाने भएको एक जोडेको, यहाँ पनि एक जोडेको। अब जस्तो अब 20 आउला, 20लाई टुक्रिदिनुहोस्, दुना 10, 2 पञ्चे 10, 2को स्क्वायर इन्टु 5को पावर 1, यो 2 सरो, यो पावर 1 सरो, अब प्लस 1 इन्टु प्लस 1, अब 3 दुना 6 भयो। यसरी छवटाले 20लाई निशेष जान्छ भनेपछि हामीले जुनसुकैलाई गर्न सक्छौँ। यो फ्याक्टर अथवा सोध्ने तरिका दुईटा तरिकाले सोध्छ। 30का फ्याक्टर कति हुन्छन् भन्छ। अब म दिन्छु, गर्नुहोस् है।
यहाँ म दिन्छु तपाईँलाई, तपाईँले क्वेसन गर्नुभयो। लेख्नुहोस् त। 2520 का फ्याक्टर कतिवटा हुन्छन्? दुईमा 20,000 का फ्याक्टर कतिवटा हुन्छ? यो दुईटा गर्नु त। यो एउटा एकमा, यो दुईमा, ल यो दुईटा गर्नुहोस् त। यसका फ्याक्टर कतिवटा हुन्छन्, यसलाई निशेष भाग जाने सङ्ख्या कति? दुईटा क्वेसन छ, ल गर्नु त। अनि नआए म दिउँला, तर नआउनु चाहिँ नआउनु, यो ट्राई गरौँ। कति कति आयो भन त? अब यहाँ हेर्नुहोस् है, अब यो 2520, 2520 दुना 1260 दुना 630 दुना 315 तिया 105 तिया 35 5 साता 35। दुईको पावर 3, यहाँ तिनवटा छ, तिनको पावर 2, पाँचको पावर 1, सातको पावर 1, एउटा आयो भने एक गर्ने पावर, दुईवटा आयो भने यो 3 लेख्ने, यो हेर, यो 3 चाहिँ यो लेख्या, 2 चाहिँ यो लेख्या, 1 चाहिँ यो लेखेको, 1 चाहिँ यो लेखेको, पावरमा भएको यो 5 कतिवटा आयो। अब यो प्राइम नम्बर भएको हुनाले सबै प्राइम हुन्छ, सबैमा एक एक जोड्ने इन्टु एक एक जोड्ने इन्टु एक एक जोड्ने इन्टु एक एक जोड्ने भनेपछि 4 तिया 12 दुना 24 दुना 48। ल 4 तिया 12 दुना 24 दुना 48 भनेपछि तपाईँको यसलाई 48वटा सङ्ख्याले निशेष भाग जान्छ। अब अरू यसलाई प्राइम फ्याक्टर गर्ने, कतिवटा आयो त्यहाँ राख्ने, त्यो पावरलाई राख्ने, अनि सबैमा एक एक जोड्ने। कारण के हो? यी सबै प्राइम नम्बर हुन्, प्राइमलाई आफूभन्दा बाहेक एकले पनि निशेष भाग जान्छ। अब यो यसो कति हुन्छ हेर्नु त, 20,000लाई निशेष भाग जाने सङ्ख्या कति हो त्यसो गर्नु त। अब यहाँ हेर्नुहोस् है, अब हो तपाईँहरूले एकदम ठिक गर्नुभयो, एकदम राम्रो गर्नुभयो। अब यहाँ हेर्नुहोस् त, तपाईँले एकदम राम्रो, यहाँ हेर्ने 20,000लाई निशेष भाग जाने सङ्ख्या कतिवटा छन् भन। यो 20,000लाई टुक्र्याइदिने, दुना 10,000, अब दुना 5,000, दुना 2,500, दुना 1,250, दुना 625, 125, एउटा दुईटा तिनटा चारवटा पाँचवटा, दुईको पावर 5 इन्टु एउटा दुईटा तिनटा चारवटा, दुईको पावर 4, 5 4। अब यहाँ चाहिँ योभन्दा बाहेक एकले पनि निशेष भाग जान्छ। 5 1 6 इन्टु 4 1 5, 5 चौको 20, ल फेरि 6 5 30। यहाँ हेर्नुहोस् है, अब यो 2000लाई 10, 5000, 2500, 1250, 625, 125। अब यहाँ 1 2 3 4, दुईको पावर के अरे पाँचको पावर चाहिँ है, पाँचको पावर चाहिँ 4, 1 2 3 4 5, दुईको पावर 5, अनि 1 2 3 4 2, पाँचको पावर 4, पाँचको, अनि यसमा एक थप्ने, यसमा थप्ने। अब यो फ्याक्टर निशेष भाग जान्छ। यस्तो आमा तपाईँलाई अब यो गाह्रो छैन।
अब एलसिएम र एचसिएफ यो चाहिँ तपाईँको म्याथमेटिकल लागि पनि प्लस जिम्याटका लागि पनि अति धेरै इम्पोर्टेन्ट छ। भनेपछि तपाईँको एलसिएम भनेको लोएस्ट कमन मल्टिपल। अब हेर्नुहोस् है, एलसिएम भनेको साझा इन्टु बाँकी गुणनखण्ड। एलसिएम भनेको साझा इन्टु बाँकी, एचसिएफ भनेको साझा गुणनखण्ड। एलसिएम भनेको साझा र बाँकी, एचसिएफ भनेको चाहिँ साझा मात्रै। यो कमन फ्याक्टर, यो चाहिँ कमन इन्टु रिमेनिङ फ्याक्टर। यो चाहिँ कमन र रिमेनिङ दुईटा, यो चाहिँ कमन मात्रै। जस्तै अब 20 र 30 को यो 20लाई निशेष भाग जाने सङ्ख्या के त? 20लाई 2 दुना 4 पञ्चे 20, 30लाई 2 3 6 पञ्चे 30। अब एचसिएफ चाहिँ साझा मात्रै, 2 पञ्चे 10 एचसिएफ चाहिँ। अब एलसिएम चाहिँ साझा त यही हो, 2 इन्टु 5 इन्टु बाँकी चाहिँ यो 2 यो 3, यी चाहिँ साझा भए, यो चाहिँ बाँकी हो। अब 60 एलसिएम चाहिँ, एचसिएफ चाहिँ 10 भनेपछि एउटा तरिका यो। अर्को तरिका चाहिँ अब यो चाहिँ एचसिएफ निकाल्दा यो पहिलो तरिका हो। हेर्नुहोस् है, पहिलो तरिका यो। अब यो पहिलो तरिका चाहिँ यो। दोस्रो तरिका एचसिएफ चाहिँ यो चाहिँ लाई निशेष भाग जाने। जस्तो 20लाई के के निशेष भाग जान्छ? 30लाई अहिले हामीले गऱ्यौँ नि, 20लाई 1ले निशेष भाग जान्छ, 2ले जान्छ, 5ले जान्छ, लाई 1ले जान्छ, 2ले जान्छ, 5ले जान्छ, 6ले जान्छ, 10ले जान्छ, 15ले जान्छ, 30ले जान्छ। अब 30लाई चाहिँ 1ले जान्छ, 1लाई 2लाई, यो चाहिँ उल्टो, यो चाहिँ 30को चाहिँ भयो। अब 20लाई चाहिँ 1ले जान्छ, 2ले जान्छ, 4ले जान्छ, 5ले जान्छ, 10ले जान्छ, 20ले जान्छ। हो, यो 30लाई निशेष भाग जाने सङ्ख्या यी, 20लाई निशेष भाग जाने सङ्ख्या यी, हाइएस्ट कमन, यो त हाइएस्ट कमन हो, हाइएस्ट कमन फ्याक्टर। अहिले हामीले फ्याक्टर त सिकिहाल्यौँ होइन। यो हाइएस्ट कमन चाहिँ यो छ, यो दुइटैलाई निशेष भाग जाने सबभन्दा ठुलो सङ्ख्या यो, योभन्दा पछाडिका कुनै पनि दुइटैलाई निशेष भाग जाने छैन। यो अगाडिको छ त्यो अगाडिको भएर भएन, आन्सर 10। अब एलसिएम चाहिँ 20ले, यो चाहिँ 20 र 30लाई निशेष भाग जाने फ्याक्टर चाहिँ यो 20लाई निशेष भाग जाने, 30लाई। अब 20 र 30ले निशेष भाग जाने चाहिँ यो 20 र 30ले निशेष भाग जाने सङ्ख्या चाहिँ के त भन्दा 20ले 20लाई जान्छ, 40लाई जान्छ, 60लाई जान्छ, 80लाई जान्छ, 100लाई, यसरी जान्छ। 30ले 30लाई जान्छ, 60लाई जान्छ, 90लाई जान्छ, यो 120लाई यसरी जान्छ, यो 120 यसरी जान्छ। अब यो दुईटामा लोएस्ट कमन मल्टिपल भनेपछि लोएस्ट भनेपछि यो कमन हुनु पर्यो, दुइटैलाई जाने पहिलो चाहियो भनेपछि 60। यसरी पनि हुन्छ एउटा तरिका यो। एलसिएम 60, एचसिएफ 10, साझा र बाँकी। अर्को तरिका यो फ्याक्टरबाट हाइएस्ट कमन फ्याक्टर, सबभन्दा ठुलो कमन 10, 30 र 20लाई निशेष भाग जाने सङ्ख्या। अब अर्को तरिका चाहिँ भागविधिबाट, जस्तो 20 र 30को एलसिएम दुना कम्तीमा दुईटाले जानु पर्यो 15, कम्तीमा दुईटाले निशेष भाग जानु पर्यो 15। अर्को यो 10 दुना 20, 15 दुना 30। अब दुईटालाई खाँदैन, नखाएपछि अब 5को पालो, 5 दुना 5 तिन हो। एलसिएम चाहिँ गुन्दिने। सबभन्दा इजी मेथड चाहिँ यो, 5 दुना 10 दुना 20 तिन 60, एलसिएम 60। यो थर्ड मेथड चाहिँ यो। अब एचसिएफ त अब 20 र 30मा सबभन्दा ठुलो कमन, दुईवटामा सबभन्दा ठुलो कमन 10 आयो, 2 3, भनेपछि यो चाहिँ एचसिएफ। तपाईँले सबभन्दा इजी मेथड चाहिँ यिनीहरू हुन्। यसरी गर्दा नि हुन्छ, यसरी गर्दा नि हुन्छ, यसरी गर्दा नि हुन्छ, तर आन्सर चाहिँ एउटै आउँछ। तपाईँले मुखैले ठ्याक्क 20 र 30 दुइटैले निशेष भाग जाने पहिलो सङ्ख्या, 20ले पनि 30ले पनि 60, मुखैले निकाल्न सकिने। अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। तपाईँलाई मैले एलसिएम र एलसिएफ निकाल्न सिकाएँ, जम्मा तपाईँले एउटा तरिकाले गर्नु, मैले तिनवटा तरिकाले सिकाएँ, एउटा यो, दुईवटा यो, तिनवटा यो, तर सजिलो चाहिँ यो तरिका हुन्छ। सबभन्दा इजी मेथड चाहिँ यो। प्राइम नम्बरले कम्तीमा दुईटाले, कम्तीमा दुईटालाई निशेष भाग जाने, प्राइम नम्बर सानोबाट जाने। अब म तपाईँलाई दिन्छु यहाँ गर्नु त। तपाईँलाई यो 40, 45, 48को एलसिएम दुईमा। ल यो दुईटा गर्नु त, यो दुइटै परीक्षा सोधेको, यो नासुमा एकचोटि, यो इन्सपेक्टर दुइटा गर्नु त। नआए म गर्नु, नआउँदै नहोला। यो दुइटाको एलसिएम लिनु, यो परीक्षा सोधेको क्वेसन छन्। कति आयो भन्नु त? यसको एलसिएम र एचसिएफ कति कति आयो? कति आयो? यहाँ हेर्नुहोस् है, अब यहाँ त ए यसलाई दुना कम्तीमा दुईटाले खानु पर्यो। 24 दुना 30 दुना 36 दुना यो 54 दुना 70 दुना, फेरि दुईले खान्छ। कम्तीमा दुईटालाई खानु पर्यो। यहाँ जतिवटा हुन् यहाँ भए मध्ये दुईवटालाई चाहिँ निशेष भाग खानु पर्यो प्राइम। 12 दुना 15 दुना 18 दुना 27 दुना 35 दुना। अब कम्तीमा दुईटालाई खान्छ, दुईले यो 12 र 18लाई खान्छ, 6 दुना 9 दुना, अरू त सार्ने, नखानेलाई सार्ने। निशेष भाग खाएन भने सार्ने, कम्तीमा दुईटालाई खानु पर्यो। अब दुईले खाँदैन, दुईलाई दुईले खाने एउटा मात्रै छ, एउटालाई खाएर अट्छ। अब तिनले खान्छ, तिनले दुईटालाई खान्छ, 3 दुना 6, 3 पञ्चे 15, 3 3 9, 3 9 27 35। अब फेरि तिनले खान्छ, तिनले 2 5 1 3 35। अब पाँचले खान्छ, 5 दुना 1 आना 1 आना 3 5 7 35। ल 7 3 21 दुना 42 पञ्चे 210 तिया 210 तिया 630 तिया 8 भनेपछि 15,120 हुँदो रहेछ। ल एलसिएम 15,120। यसले यो चाहिँ निश्चित भाग चाहिँ सबभन्दा सुरुको सङ्ख्या चाहिँ यो। यो ठुल्ठुलो आयो भने, जति ठुलो आयो भने यो मेथड चाहिँ धेरै इजी हुन्छ, यो मेथडमा गर्ने।
अब माथिल्लो कति आयो भन्नु त? माथिल्लो चाहिँ कति निकाल्नु भयो? माथिल्लो त सजिलो छ, माथिल्लो गाह्रो छैन। कति आयो भन्नु त? हो, चन्द्र जोशीले ठिक गर्नु। अब अर्को हेर्नुहोस् है, यो क्लियर छ। अब यसलाई चाहिँ 40, 45 र 48, 40, 45 र 48, यही कुरालाई यो भाषामा चाहिँ कसरी सोध्छ भने 40 सिएम, 45 सिएम र 48 सिएम पाइला भएका, यदि सिएम पाइला भएका तीन व्यक्तिहरू समान पाइलामा एकै ठाउँबाट एकै साथ एउटै दिशामा हिँड्न सुरु गरे, न्यूनतम कति दूरी तय गर्दा, न्यूनतम कति दूरी तय गर्दा तिनीहरूले एउटै पाइलामा टेक्छन्? न्यूनतम कति दूरी तय गर्दा तिनीहरूले एउटै पाइलामा टेक्छन्? तिनीहरूले एउटै पाइलामा टेक्छन्। यसरी भाषामा सोध्न नि सक्छ। न्यूनतम भने लोएस्ट, एउटै भने कमन। कम्तीमा, न्यूनतम यस्ता शब्द देख्ने बित्तिकै तपाईँहरूले एलसिएम ल्याइदिनु। अधिकतम भनौँ भने चाहिँ एचसिएफ। अब यसरी सोद्धा चाहिँ एलसिएम न्यूनतम भन्दा चाहिँ अब यो 20 केरा, 25 आँप, 30 सुन्तला बढीमा कतिजनालाई बराबर सङ्ख्यामा भाग लाउन सकिन्छ? कतिजनालाई बराबर सङ्ख्यामा यो 20 केरा, 25 आँप, 30 सुन्तला बढीमा कतिजनालाई बराबर सङ्ख्यामा भाग लाउन सकिन्छ? बराबर सङ्ख्यामा भाग लाउन सकिन्छ। यस्तो आयो भने चाहिँ एचसिएफ। यो पनि सोधेको, यो पनि सोधेको। आखिर यो चाहिँ एलसिएमै हो। अब तपाईँले एलसिएम निकालिसक्नु भएको छ भनेपछि यसलाई चाहिँ यसरी गर्ने। यो न्यूनतम भन्ने हुन्छ, एउटै भन्ने हुन्छ, अनि यो चाहिँ बढीमा भन्ने हुन्छ। अब यो चाहिँ यसरी, यो 40, यो 45, यो 48, यो दुना, यो 20, न यो 45, यो चाहिँ 24, फेरि दुना 10, 45, 12, फेरि दुना पञ्चे, यो 45, यो 6। अब तिनले यो 5, यो 15, यो 2। अब 5ले एक आना तिया दुना। अब गुन्नुहोस्, 2 into 2 into 2 into 3 into 5 into 1 into 3 into 2, 3 दुना 6 पञ्चे 30 तिया 90 दुना 180 दुना 360 दुना 720। यति आन्सर। अब यो 20, 25 र 30 मा चाहिँ सबभन्दा बढी ठुलो कमन के आउँछ त? 25लाई 5 पञ्चे 25, अब 20लाई 2 दुना 4 पञ्चे 20, 30लाई 2 तिया 6 पञ्चे 30 भनेपछि यति आयो। अब यहाँ बढीमा कतिजनालाई भनेपछि बढीमा सबभन्दा कम ठुलो कमन लिनु पर्यो, हाइएस्ट 5, 5जनालाई। एचसिएफ त साझा मात्रै हो भनेपछि तपाईँहरूले यसरी निकाल्नु पर्यो। यो दुईचोटि खरदारमा सोधेको, एकचोटि अफिसरमा सोधेको छ यो रुलबाट, यिनीहरूबाट। अब यो एकचोटि यो नासुमा अर्को सोधेको एउटा गर्नु त। यहाँ हेर्नुहोस् है, यो 30 सिएम, 35 सिएम, 35 सिएम र 36 सिएम, 36 सिएम, यो 1 3 2, 1 3 2। ल अब यो गर्नु त। 45, 72, 36 बढीमा यो दुईटा गर्नु त, यी इक्जाममा सोधेको। ल कति कति हुन्छ ल गर्नु त। कति आयो भन्नु त? कति आयो भन्नु त? अब यहाँ हेर्नुहोस् है, यहाँ अरू केही गर्यो नै भएन। अब यो 30, 35 र 36, यो 30 सिएम, 35 सिएम, 36 सिएम। अब दुईले 15 दुना 30, अहिले दुईले खाँदैन, नखाएपछि सार्ने, 35 18, कम्तीमा दुईटाले खानु पर्यो। अब दुईले त दुईटाले खाँदैन, नखाएपछि तिनको पालो, नखाएकालाई सार्ने, 3 पञ्चे 15, 35, 3 छका 18। अब फेरि तिनले दुईटालाई खाँदैन, नखाएपछि 5ले, एकाना साता छका, यति हो। 7 छका 42, पञ्चे 210, 7 छका 42, एकाना 42, पञ्चे 210, तिहाँ 360 दुना 1260, 630 तिहाँ 1260 सिएम। कहिलेकाहीँ तपाईँलाई 12 मिटर 60 सेन्टिमिटर भनेर दिए नै हुनसक्छ, यो नासुमा सोधेको थियो। अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, अब यो 45, 2 3 2 के अरे 3 पञ्चे 15, 3 तिया 9 पञ्चे 45, 3 तिया 9 पञ्चे 45, यसरी 45 टुक्रिँदैन 3ले। अब यो 15, 3 पञ्चे 15, यसरी। अब 72, 2 दुना 4 दुना 8, तिया 24, तिया 72, 36, 2 दुना 4 तिया 12 तिया 36। अब सबैमा साझा चाहियो। एचसिएफ भनेको कमन फ्याक्टर, यो 3 3 3 3 3 3 सबैमा कमन दुईटा 3 9 भनेपछि यसरी 3 छ 3 छ 3 छ साझा 3 3 3। अब अरू बाँकी जस्तै यो दुईटामा भर हुँदैन, सबैमा हुनु पर्यो, त्यहाँ जतिवटा सङ्ख्या छ त्यतिवटामा हुनु पर्यो, यो झुकिनु भएन। अब यदि कुनै पनि सङ्ख्या कमन आएन भने, कुनै पनि सङ्ख्या कमन नआउँदा कमन नहुँदा आएन भने एचसिएफ 1 हुन्छ। कमनै आएन भनेपछि सबैमा एक त हुन्छ। जस्तो तपाईँलाई अब 9 र 10 कमन आएन, 9 3 3 9, 2 5 10, यहाँ कमन केही पनि छैन भने 9 र 10 को एचसिएफ चाहिँ 1 हुन्छ। एक त जहिले पनि जुनले पनि निषेध जान्छ। यदि कुनै पनि सङ्ख्या कमन छैन भनेपछि ती सङ्ख्याको एचसिएफै आउँदैन भन्ने हुँदैन। एचसिएफ चाहिँ 1, एकले त जुनलाई पनि निशेष भाग जान्छ, त्यति भएर 1। अब एलसिएम चाहिँ यस्तो सङ्ख्याको एलसिएम लिन चाहिँ दुईटा गुणान गर्नै पर्यो। एलसिएममा चाहिँ यो दुईटा सङ्ख्या नै गुणान गर्नु पर्यो, 9.90। कमन छैन, कमन छैन भनेपछि दुईटा गुन्नु पर्यो। जब कमन नै आउँदैन भने एलसिएम लिँदा चाहिँ दुइटै गुनिदिने, 9 र 10 गुनिदिने 90 भयो। अब एचसिएफ चाहिँ 1 हुन्छ, एलसिएम चाहिँ 90 हुन्छ। ल अब यो नि आउँछ। यसका अझ गाह्रोवटा ट्रिक, भोलि दुईटा ट्रिक बाँकी छ अझै, त्यो भोलि अरू गराएर अनि अरू जाउँ ल। अझै बाँकी छ दुईटा ट्रिक चाहिँ अझ। आज त यो नर्मल टाइपको भयो, भोलि अझ एडभान्स टाइप। ल सबैलाई आज नमस्कार छ, भोलि यही टाइममा।